एउटा कुरा के हो भन्दा चलचित्र जेरी अन टपको टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, ओ my God, तिहारको बेलामा जेरी अन टपले जुन किसिमको धमाका मचाउँछ नि त्यो हाम्रो कल्पना भन्दा पनि बाहिरको हुनेछ। जेरी अन टपबाट मेगा स्टार अनमोल केसीले यति बवाल गर्दैछन् कि, यति बवाल गर्दैछन् कि फिल्म ब्लकबस्टर पक्का। यसले त कतै इतिहास रच्ने त होइन, साँच्चै नै मेगा स्टार अनमोल केसीले अब इतिहास रच्ने सङ्केत देखियो जेरी अन टपको टिजरलाई हेरिसकेपछि। यस्तो बवाल टिजर छ, यस्तो बवाल टिजर छ, साँच्चै नै टिजरमा अहिलेसम्म कति भ्युज आयो त, कतिको बवाल भइरहेको छ। र विशेष गरी टिजर हेरिसकेपछि हैन सन्तोष सेनले, बलिदानका निर्देशक सन्तोष सेनले पनि एकदमै खुलेर तारिफ गरेका छन्। उनले के भनेका छन् त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु र टिजर साँच्चै नै कस्तो छ, बब्बाल छ कि छैन, यसै विषयमा पनि मैले चर्चा गर्नेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपमा मेगा स्टार अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, माग्ने बुढा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजर हेरियो यार, चलचित्रको टिजर हेरियो कि एकदमै प्रतीक्षा गरेर चलचित्रको टिजर हेरियो। टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु कि यो फिल्मले ठुलै उधुम मचाउने सङ्केत देखियो। साँच्चै नै यो फिल्म हेरिसकेपछि मेगा स्टारको पावर देखेर सबैजना आत्तिनेछन्, दुश्मनहरूको भागाभाग हुनेछ र फ्यानहरूले पार्टी गर्नेछन्। किन भन्दा यो फिल्मको टिजर नै त्यस्तै देखियो। टिजरको सुरुवातमै तपाईँले देख्न सक्नुहुन्छ हैन, विशेष गरी हिमाल चढ्नका लागि हैन मेगा स्टार अनमोल केसीले गरेको दुःख हैन, यी सब कुराहरूलाई देखाएको छ। त्यसपछि फेरि मेगा स्टारको एक्सन पनि देख्न सकिन्छ, विशेष गरी प्रेमका कुराहरू, बिछोडका कुराहरू, पिता र पुत्रको प्रेमको कुराहरू देखाइएको छ। हर कुरालाई चलचित्रमा समावेश गरेको देखिएको छ र चलचित्रको बीजीएमहरू हर कुराहरू एकदमै बवाल छ। लगभग यो टिजर सार्वजनिक भएको केही समयमै धेरै रेकर्डहरू तोड्न सक्ने अनुमान पनि लगाएको छ। हेरिसकेका दर्शकहरूले एकदमै मन पराएका छन् कि ओ my God, यो त हलिउड लेभलको टिजर हो यार, यस्तो टिजर त अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमै आएको थिएन। हुन पनि हो होइन र, मैले पनि हेरेँ, भवालै लाग्यो मलाई पनि, दामी लाग्यो एकदम। किन भन्दा तपाईँको मैले योभन्दा अगाडि के सोचेको थिएँ भन्दा यार चलचित्रको सुटिङ गर्न के, चलचित्रको छायाङ्कन गर्न के 6-6 महिना लाग्यो होला, के खालको फिल्म हो र त्यस्तो, के हलिउड फिल्म खिच्न लाग्यो र भन्थेँ कि मैले। तर हेर्नुहोस् त हलिउडभन्दा कम छैन, हलिउडभन्दा कम छैन, बब्बाल छ फिल्म। र यस्तो फिल्म अरूले खिचेको भए त उस्तै परे एक वर्षै लाउँथ्यो होला। र मेगा स्टार अनमोल केसी भएर बबाल भयो। हेर्नु त कलाकारहरू त्यस्तै छन्, कलाकारहरू 101 छन् यो फिल्ममा। अब माग्ने बुढा नि आइसकेपछि त अब त्यहाँ कमेडीका बादशाह पनि आइसकेपछि त अब त्यहाँ केही न केही त हुन्छ, हाँसी मजाक भयङ्कर हुन्छ, धमाका हुन्छ। अब हर कुरा बबाल भइसकेपछि त अब जेरी अन टपले नफाडेर कसले फाड्ने त, मैले फाड्ने? अचम्मको कुरा छ बा। अब जेरी अन टपले नफाड्ने कसले फाड्ने त? प्रश्न चिन्ह खडा हुन्छ क्या। जेरी अन टपले त 100% फाड्छ। जुन बेला यो फिल्म हलमा लाग्छ नि त्यति बेला होइन लगभग बक्स अफिस पुरै भ्रात्तै फाटिन्छ, भ्रात्तै, बुझ्नुभयो नि? किनकि बक्स अफिसमा धेरै पैसा जम्मा हुन्छ, पैसा जम्मा भएपछि अब अट्न नि त पऱ्यो नि होइन र। बक्स अफिस यत्रो छ, अब जेरी अन टपले यति कमाउँछ अनि बक्स अफिसमा नअटेपछि फाटिन्न त, बुझ्नुभयो नि कुरा? त्यस्तो अवस्था आउनेछ र मेगा स्टार अनमोल केसी फेरि एकपटक धुम लिएर आएका छन्, फेरि उनको बब्बाल कमब्याक हुँदैछ है। उनको एउटा फिल्म असफल हुँदाखेरि मान्छेहरूले यति खिल्ली उडाए कि, तर म उनलाई मान्छु यार, कसैलाई पनि एउटा जवाब कतै फर्काएको देखेको छैन मैले, न कहीँ जान्ने भएर बोल्छन्। यो चाहिँ उनको एउटा खुबी हो के, संस्कार चाहिँ हो के। प्रायः जसो हेर्नु न, कुनै कलाकारहरू कसैले केही भनिहाल्यो भने त्यसको उल्टा जवाब फर्काइहाल्छन्, तर पनि मेगास्टार अनमोल केसीले कहीँ कतै पनि केही जवाब फर्काएको सुन्नुभएको छ? छैन। त्यही भएर पनि उनले संस्कार चाहिँ राम्रो पाएका छन्, कसैलाई पनि केही भनेका छैनन्। कतिले हेर्नु त तपाईँको फिल्म आउने बेलामा कतिले छक्का भने, कतिले के भने, यस्तो फिल्म के हुन्छ भने आदि इत्यादि भने, कतिले गाली गरे, तर उनले कसैलाई जवाब फर्काएनन्, उनले काम गरेर देखाए। उनको काम नै यस्तो खालको थियो कि, यस्तो खालको थियो कि धमाका थियो कि काम, त्यसैले पनि सबैले मन पराए। अब फेरि फर्की फर्की हेरेर होइन अझै चित्त बुझेको थिएन कि हे भगवान् अझै बबाल फिल्ममा आओस् अनमोल केसीको भनेको त नभन्दै तिनै निर्देशकले, तिनै सुयोग गुरुङले नै निर्देशन गरेको फिल्म जेरी अन टप आउने भएपछि अत्याधिक खुसी थिएँ म। र अब फर्की फर्की भन्दा नि अझै बबाल हुने सम्भावना छ। यो रोमान्टिक नाम आउने बित्तिकै अनमोल केसीको नाम त्यहाँ जोडिनुपर्छ कि अरू कलाकारहरूलाई त माखो भुत्लो केही सुहाउने। त्यही भएर पनि अब अनमोल केसीले बबाल गर्नेछन्। विशेष गरी टिजर सार्वजनिक गर्ने बेलामा उनले कति कुराहरू भने होइन, आफ्नो पिताले थप्पड हानेको कुराहरू गरे, यताउता गरे, एकदम मान्छु कि मैले उनलाई। अनुशासनको मामलामा होइन नेपालमा उनी जस्तो अनुशासित कलाकारै छैन कि। एउटा उनी छन् र अर्को समीर भट्ट है।
यो दुईटालाई मैले मान्छु कि, बुझ्नुभयो नि। र अनि अर्को कुरा के हो भन्दा पल्सा पनि त्यस्ता छन् होइन, पल्सा पनि प्रायः जसो जसले जे भने पनि आफ्नो काम खुरुखुरु गर्छन्। हो, यी कलाकारहरू चाहिँ आफ्नो काम गर्छन् कि अरू अलि बाठा हुन्छन्, बढी जान्ने हुन्छन्। तर अनुशासन के हो यस अनमोल केसीबाट सिक्नुपर्छ यार, बबाल छ उनीमा अनुशासन होइन, एकदमै राम्रो छ। विशेष गरी भुवन केसीले पनि अब समीर भट्टलाई आफ्नै छोरा बराबर सम्झेको कुरा गरेका छन् होइन। अब हुन त दसैँको बेलामा भिडन्त त हुन्छ नै, हुन त यसपालि समीर भट्ट र अनमोल केसी आम्ने सामने हुनेछन्। किन भन्दा अब असोजको 13 गते बलिदान आउँदैछ र असोजको 31 गते चाहिँ जेरी अन टप आउँदैछ। जे सँगसँगै नभयो भने भिडन्त चाहिँ हुन्छ। अब यसलाई चाहिँ हामीले भिडन्त नभनौँ कि, यो एउटा स्टारहरू सँगै आइसकेपछि त चट्ट अनमोल केसी अनि समीर भट्ट अङ्गाल मारेर सँगै हिँडेर हल हल भिजिट गरेको हेर्न पाऊँ कि हामीले। हाम्रो चाहना चाहिँ त्यस्तो छ। किन भन्दा दुईवटै हिरोहरू हाम्रो आँखाका नानी हुन्, एउटा चाहिँ एक्सनका किङ हुनु भने अर्को चाहिँ होइन लभ स्टोरी फिल्म रोमान्टिक मुभीको किङ हुन्। लौ त रोमान्टिक मुभी अनमोल केसी बिना बनाओस् त कसैले, कस्तो बन्दो रहेछ हेरौँला, बन्दैन नि त नि। त्यही भएर रोमान्टिकको त उनी किङ नै हुन् भन्दा फरक नपर्ला। त्यसैले त उनलाई मेगा स्टार भनिएको छ आजसम्म पनि। उनले होइन जति पनि फिल्म खेले ती सबै बबाल छन्, हिट सुपरहिट भएका छन्। हुन त उनका अहिलेसम्म ब्लकबस्टर फिल्म देखिएको छैन होइन र, अहिलेसम्म उनका ब्लकबस्टर फिल्म देखिएको छैन, 10 करोडभन्दा माथि कलेक्सन गरेका छैनन् भनिएको छ। तर पनि अब एउटा कुरा के हो भन्दा जेरी अन टपको टिजर हेरिसकेपछि पक्का पक्की उनको अब बब्बाल ब्लकबस्टर फिल्म आउँदैछ। आगो आँधी तुफान धमाका पटाका सबै मचाउनेछ, धुम मचाउनेछ भन्दा फरक नपर्ला। र अनि चलचित्रको टिजर एकदमै बबाल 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 आइसकेपछि त अब बलिदानका निर्देशक सन्तोष सेनले पनि होइन एकदमै शुभकामना दिएका छन् है। सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन् उनले टिजर सार्वजनिक हुने बित्तिकै के भनेका छन् तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। उनले भनेका छन्, सगरमाथा शब्द उच्चारण हुँदा मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ। फिल्म भनेको केवल मनोरञ्जनका लागि होइन, आत्मामा कम्पन हुने प्रस्तुति हुनुपर्दछ भन्ने लाग्छ। जब हलको अन्धकारमा प्रवेश गर्छौँ, आफ्नै सीमाभन्दा परको अद्भुत अनुभूति खोज्छौँ। त्यो अनुभूति जेरीले प्रत्येक दर्शकलाई दिन सफल हुनेछ। यस असाधारण यात्रा निम्ति सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना भनेर उनले भनेका छन्। र होइन सबैजनालाई उनले एकदमै सफलताको शुभकामना दिएका छन् र एउटा पोस्टर पनि सार्वजनिक गरेका छन्। भनेपछि हेर्नु त सन्तोष सेनलाई पनि बबालै लागेछ। भनेपछि अब यो टिजरमा केही दम छ। र मेगा स्टार अनमोल केसीले पनि एउटा फोटो सेयर गरेका छन् है, म तपाईँहरूलाई देखाउन चाहन्छु। मेगा स्टार अनमोल केसीले होइन विशेष गरी एउटा फोटो सेयर गरेका छन् कि हेर्नुहोस् है, माग्ने बुढा र चट्ट अनमोल केसी चस्मा लगाएर चट्ट हाँसेका छन् होइन, दुईजनालाई बब्बाल देखेको छ। यो फोटो सेयर गरेका छन् र उनले सामाजिक सञ्जालमा तपाईँहरूलाई टिजर कस्तो लाग्यो फिडब्याक दिनुहोस् भनेर। साँच्चै नै तपाईँलाई कस्तो लाग्यो त टिजर? मेगा स्टार अनमोल केसीको फेरि बब्बाल ब्याक होला कि नहोला, इतिहास रच्ला कि नरच्ला, चलचित्र जेरी अन टपले बबाल गर्ला कि नगर्ला, कस्तो लाग्यो साँच्चैकै टिजर तपाईँहरूलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।